म एकदमै संक्षेपमा तपाईहरुलाई आफ्नो कुरा राख्ने प्रयत्न गर्दछु। मलाई लाग्छ सम्भवतः त्यो बेलाको समय कहिले थियो भने 2081 साल पुसको 4 गते तपाईंसँग मेरो एकपल्ट भेटघाट भएको थियो। हामी कालिकाजीसँग त्यसपछि दुई तीनचोटि नै उहाँहरूसँग कार्यक्रममा भयो। तर यसरी यस्तै खालको प्रोग्राम यही ठाउँमा चाहिँ 81 सालको पुसको 4 गते थियो र मलाई तपाईहरुले बोलेको त्यो कुरा मलाई अझै पनि याद छ। आज मदनजीले बोल्नु, त्यो बेला नै बोल्नु भएको थियो। त्यो बेला कसरी बोल्नु भएको थियो मदनजीले? तपाईहरुलाई फैसला गर्ने हतारो छ, हामीलाई चाहिँ न्युज छाप्ने हतारो छ भन्नु छ, यसरी नै भन्नुभएको थियो। अब सम्झिन्छु यसै अरू सबै मान्छेहरूले बोलेको सम्झिया छु। भाषाजीले बोले के अरे हाम्रो चाहिँ के छ भनेदेखि कालिकाजीले बोले पनि मलाई थाहा छ उहाँले के भन्नुभएको थियो। आज त्यो कुरा पनि स्मरण गर्छु। न्यायाधीश त नियुक्तिमा सबै गडबड पनि भन्नुभएको थियो। आज तपाईँ निश्चिन्त हुनु, सबै न्यायाधीश आज नियुक्त भइसकेका छन्। न्यायाधीश कसरी नियुक्त हुन्छन्? न्यायाधीश नियुक्त प्रधान न्यायाधीशले गर्नु पाउने त फुत्तै तपाईँले भनेको भोलिपल्टै म गर्छु, तर न्याय त्यसरी नियुक्त गर्न पाइँदैन नि। त्यो 5 जनाको संरचना, कहिले कसको पद सिद्धिया हुन्छ, अनि त्यसपछि कहिले नियुक्ति हुन्छन्, अनि सुरुमा आउने मान्छेले के भन्नुहुन्छ, मलाई बुझ्नलाई समय लाग्छ भन्नुहुन्छ, अनि जाने बेला होइन श्रीमान म त जाने बेला भयो अहिले त नगरौँ भन्नुहुन्छ। मिटिङ राख्न 5 जना बस्नुपर्छ। तर यसको अर्थ यो होइन कि म त्यो संवैधानिक जिम्मेदारीबाट मैले चाहिँ के छ भने बहाना बनाउनु खोजेको होइन। त्यो जिम्मेदारी मेरै हो। म यो कुनै आर्गुमेन्टबाट त्यो चिज भएन भन्ने कुराको म चाहिँ के छ भने तर्क गर्न चाहन्न। र आजको दिनमा नेपालको सबै अदालतहरूमा स्मुथली चल्ने गरी न्यायाधीश कम्प्लिटली नियुक्ति गरिसकेका छ। अब न्यायाधीश नियुक्तिको कुरा पनि म तपाईँलाई अलिकति भन्न मन लाग्यो, मलाई सायद नभन्दा पनि हुने कुरा हो यो। यो धेरै यतापट्टिको प्रसङ्ग धेरै थिएन, प्रसङ्ग अर्कै थियो, तर यहाँ कुरा चाहिँ अलिअलि कुरा आएको छ न्यायाधीश नियुक्तिको कुरामा। भर्खरै मात्र योभन्दा अगाडि अहिले हामी सर्वोच्च अदालतमा 21 जना 20 जना न्यायाधीश छँदैछौँ, फुल स्पिडमा हिँडेको छ सर्वोच्च अदालत। तपाईँले डेटा हेर्नुभयो होला। तर यसको अर्थ यो होइन कि हामीले तपाईँहरूसँग प्रशंसाको लागि हामीले केही कुरा छन्, हाम्रा कुरा छन्, त्यो तपाईँहरूसँग हामी भन्छौँ। र अहिले हाइकोर्टमा 160 जना न्यायाधीशहरू हो। 160 जना न्यायाधीशमा अलमोस्ट हामीले सबै परिपूर्ति गरेका छौँ। यो लेटेस्ट 27 जना गरेको, 27 जनामा 16 जना जिल्ला न्यायाधीश हो, 5 जना चाहिँ नेपाल सरकारका चाहिँ के छ भनेदेखि विशेष श्रेणी र सहसचिवको चाहिँ धेरै लामो समयदेखि रहेका मान्छेहरू हुन्छन् 21 जना। अब बाँकी कतिजना हुन्थ्यो? 6 जना। 6 जना कसको भागमा थियो? बारको भागमा थियो। अब बारको कुरा त मैले बुझ्नु पर्यो। बारमा आकाङ्क्षी कति हुनुहुन्छ नि? फेरि हजारौँको सङ्ख्यामा हुनुहुन्छ हाइकोर्ट चाहियो भनेर। सङ्ख्या कति छ? जति गरे पनि चित्तै बुझाउन सक्नुहुन्न। अनि फेरि त्यहाँ के छ? खबरदार मधेसको नल्याउ त, खबरदार महिला नल्याउ त, खबरदार दलित नल्याउ त, खबरदार प्रदेश नहेर त, खबरदार अनि फेरि के छ भनेदेखि भूगोल नहेर त, अनि फेरि के छ भनेदेखि सबै चिज हेर्नुपर्ने, सबैलाई पुर्याउन पनि नसकिने। तर कस्तो हुन्छ देशमा, मान्छेले कामै नगरिकन पनि पहिलेबाट के हुन्छ, दृष्टिकोणहरू बनाएको हुन्छ। काम गर्न दिनुहोस् अनि मूल्याङ्कन गर्नुहोस् न, ठिक भयो कि भएन भनेर। यति त ऊ राख्नु पर्यो नि त। अहिले यहाँ अरूको 16 जना जिल्ला न्यायाधीशको बारेमा धेरै कुरा छैन, 5 जनाको अरूको पनि छैन, 21 जना छैन, जम्मा 6 जनाको लागि तपाईँ 6 जना पनि 80% न्यायाधीशको नियुक्तिमा केही पनि छैन। 6 जनामा हजारौँजना मान्छेको चाहनामा सबैलाई चाहिँ के छ भने प्रधान न्यायाधीशले कहाँ तपाईँको चाहिँ त्यो सम्बोधन गरिदिन सक्छ। तर यो कुरा कसले भनिदिन्छ? मैले त गएर आफैले भन्न सक्दिनँ, प्रेस कन्फरेन्स गर्न मिल्दैन। अनि यतिमा के हुन्छ भने अदालत नेतृत्वको हुर्मत लिने गरी आउँछ, बोलिदिने कोही पनि हुँदैन, कसै न कसैले गर्ने। देखिहाल्नुहोस्, बारहरूको कुरा पनि तपाईँले देख्नु भएको छ। म त यति मात्र भन्छु साथीहरू तपाईँहरूलाई होइन, आज मलाई भन्नुपर्ने कुरा धेरै छैन। तपाईँहरू मेरो लागि सहयोगी हुनुभएको छ र मैले कहिले पनि चाहिँ के छ भनेदेखि राज्यको चौथो अङ्गलाई मैले जहिले पनि सम्मान गरेको हो। तपाईँहरूको सद्भाव, सहयोग र प्रेरणाबाट नै हामीले चाहिँ एउटा डेटा प्रस्तुत गर्न सक्यौँ। त्यो डेटा तिलप्रसाद श्रीमानले अघि प्रस्तुत गरिसक्नु भएको छ। उहाँले एकदमै मेहनत गर्नुभएको छ, कालिकाजीले एकदमै मेहनत गर्छ, उहाँहरूको प्रस्तुति एकदमै कम्प्रिहेन्सिभ छ। र मैले कुनै तपाईँहरूसँग चाहिँ न्यायालयको लागि कुनै हामीसँग चाहिँ के छ भने प्रशंसाको लागि आज यो कार्यक्रम पनि गरे होइन, तर तपाईँहरूले त्यो पहिला भनेको कुराहरू मलाई सबै याद छ। पुस 4 गते तपाईँ 15-20 जना पत्रकार साथीहरूले मसँग टिपोट गरिरहेको छु, साथीहरूले यो भन्नु, यसलाई सम्बोधन गर्नु, सम्बोधन गर्नु। आज पनि कालिकाजीले भन्नुभएको छ, मैले गम्भीरतापूर्वक ल्याएको छु कि यो पत्रकारको न्यायालयमा पहुँच भएन कि कम भयो कि भन्ने जुन कुरा छ, यसलाई मैले गम्भीरतापूर्वक ल्याएको छु। मेरो यहाँ मुख्य रजिस्ट्रारजी हुनुहुन्छ, सर्वोच्च अदालतको तिलप्रसाद श्रीमानी, उहाँ एकदमै डाइनामिक, एकदमै चाहिँ के छ भने होनार न्यायाधीश हुनुहुन्छ। तपाईँहरूलाई यति म भन्दछु कि प्रम्प्ट सूचना दिनको लागि हामी चाहिँ के छ भनेदेखि एकदमै प्रयत्नशील छौँ र म आजै पनि हाम्रो मुख्य रजिस्ट्रारजीलाई भन्छु कि त्यहाँ बस्नको लागि पनि काहीँ प्रबन्ध सकिन्छ भने त्यो पनि मिलाउँ। बेन्चैमा पनि इजलासको बाहिर यता बस्ने ठाउँमा तपाईँहरूलाई छुट्टै एउटा रो पनि बनाउन सकिन्छ भने हामी त्यो पनि कोसिस गर्छौँ। पत्रकार मात्रै बस्ने भनेर सधैँलाई, किन अरू मान्छेहरूले सबै बस्दै आउँछन्। अब कानुन व्यवसाय नै बढ्ता हुनुहुन्छ, कानुन व्यवसाय बस्ने ठाउँ हुँदैन, त्यसपछि गएर चाहिँ झगडिया त कहिले उभिएर बसेको देखिन्छ। अब देशको अवस्था देख्नु भएकै छ। तर मेरो कुरा चाहिँ के हो भनेदेखि मैले कुनै कुरामा पनि विघ्न बाधा छ भनेर म यो ठाउँमा बसेका मान्छेले म भन्न चाहन्न। जस्तो सुकै विघ्न बाधा भए पनि समस्या पनि म त्यो नदर्शाइकन मेरो संवैधानिक दायित्वमा म गर्न म एकदमै कठोरसँग म लाग्ने हो, म एकदम निष्ठासँग लाग्ने हो। र मलाई अहिले के विश्वास छ भने मेरो आजको दिनमा मेरो विश्वास के छ भने अदालतको बारेमा टिक्का टिप्पणी नहोस् भन्ने मेरो कुरा होइन, आलोचना नहोस् भन्ने पनि होइन, तर नभएको सत्य र तथ्य उजागर गरेर अदालतको हुर्मत चाहिँ लिनु हुँदैन। त्यो इन्स्टिट्युसन बडो फ्रेजाइल छ र म तपाईँलाई भन्छु, यदि अदालतबाट मान्छेको भरोसा उठेको भए, विश्वास डगमगाएको भएदेखि यस्तै लाखौँ मुद्दा कहीँ पर्छ? यो अदालतले गर्दैन भने मान्छेले मान्यता बनायो, भाष्य बनायो, किन जाने अदालतमा? अदालतमा केही पनि हुँदैन भने भएदेखि यो मुद्दाहरू यसरी जान्छ। त्यसकारण जुन कुरा होइन त्यो नभएको कुरालाई नभएकै भनेर तपाईँले सम्प्रेषण गरिदिनुपर्छ, भएको कुरालाई भएको भनेर गरिदिनु पर्दछ। आज पनि त मान्छे रहेछ नि त। तपाईँलाई हेर्नुहोस्, म आफै डेटा अहिले नीति बनाउनु पर्ने ठाउँमा बसेको छु। नीति कसरी बनाएको छ? हाम्रो हिसाबले पहिले पहिले कस्तो थियो भनेदेखि म बसेको ठाउँमा यो मैले पाँचौँ पञ्चवर्षीय म आफै अध्यक्ष, त्यसलाई मैले लन्च गर्दाखेरि के थियो, अब 83 सालमा या 82 सालमा कति मुद्दा पर्छ भन्दाखेरि मैले 21 सालमा के गरेको थिएँ भनेदेखि 79, 80 र 78 साल 3 सालको हेरेर एभरेज निकालिन्थ्यो औसत। औसत निकाल्दाखेरि के थियो, हाम्रो 10 देखि 15% हुन्थ्यो। अब अहिले बढेकै कति छ मुद्दा? 35-40% बढेको छ, देशैभरि बढेको छ। तर यो अदालतमाथि चाहिँ के छ भने साँच्चीकै विश्वास डगेको भए, गुमेको भए त यो त बिल्कुलै सम्भवै थिएन। अब खालि यति कुरा हो कि हामीले यो सबै चिज गर्नलाई तपाईँहरूको कुरा मैले राम्रो बुझेको छु, सञ्चारकर्मी साथीहरूको। म पूर्ण प्रेस स्वतन्त्रताको हिमायती मान्छे हुँ। म कलमबाट परेको बेलामा मैले गर्नुपर्ने सम्मान र संरक्षण म गर्न तयार छु र हाम्रा सबै न्यायाधीशहरू हुनुहुन्छ। तर न्युज सेन्सेसनको मोहमा अदालतको गरिमा र मर्यादा भत्कने गरी ती कुराहरू उजागर हुन थाल्यो भने फेरि के अदालत टुलु टुलु हेरेर मात्रै बस्न मिल्छ? के हुन्छ त्यहाँनिर? हामीले सन्तुलन खोज्नु पर्दैन। तपाईँलाई म भन्छु, हामी मर्यादा नाग्दैनौँ, हामी संयमता पनि गुमाउँदैनौँ। त्यो मर्यादा र संयमताभित्र पूर्ण प्रेस स्वतन्त्रतालाई कसरी सम्मान गर्न सकिन्छ भन्ने कुरामा न्यायिक नेतृत्व एकदमै सजग र संवेदनशील छ। यो कुरा म तपाईँलाई नम्रतापूर्वक आग्रह गर्न चाहन्छु। साथीहरू, मैले भन्नुपर्ने धेरै कुराहरू छैन, अब छन त कुराहरू थियो, तर अब आज चाहिँ के छ भनेदेखि तपाईँलाई त्यो भोको पेटमा मैले भनेको कुराले त फेरि धेरै कुरा के होला, खालि एउटा दुईवटा कुरा भनेर चाहिँ के छ भने अघि नै हाम्रो तिलप्रसाद शर्माले भन्नुभयो, तपाईँलाई म फेरि आग्रह गर्न चाहन्छु, तपाईँहरू व्यक्तिगत रूपमा म प्रति मैले जहिले पनि सद्भाव र सहयोग पाएकै छु, तर तपाईँहरूलाई मैले गर्नुपर्ने आग्रह के मात्र हो भनेदेखि कि अघि तिलप्रसाद शर्माले भन्नु अदालत भने ढिलो छ, बाहिर जनमत पनि त्यही छ, जनमास पनि त्यो एउटा के हो, हार्ड रियालिटी हो, त्यसलाई हामीले कन्फेस गरेका छौँ। त तपाईँहरूसँग हामी के चाहेका थियौँ? हामीले चाहेका थियौँ हामी सुध्रन पर्ने कहाँ हो, तपाईँहरूको राय, तपाईँहरूको सल्लाह, तपाईँको सुझाव आजको दिन होइन आजभन्दा पछि पनि जहिले पनि के हुन्छ त्यो हाम्रो लागि हामी ग्रहण गर्न तत्पर छौँ। यो न्यायिक नेतृत्वले गरेको उद्घोष हो। अघि अर्को पनि उहाँले भन्नुभएको थियो आफ्नो प्रस्तुतिमा चाहिँ के छ भने जीवित छँदै फैसला होस् भनेको थियो। हामी यस्तै यस्तै धेरैवटा तपाईँको अनुभव र अनुभूतिले हामी छटपटिएर हामीले के गरेको, कसरी यो पुरानो मुद्दाहरू सबै सिद्ध्याउनु पर्यो, अनि कसरी प्रम्प्ट एसपिडी जस्टिसमा जानु पर्यो, अनि कसरी यो फास्ट ट्र्याकहरूलाई चलाउने हो। कुरो त त्यही नै छ, अन्त कहीँ छैन। सीमित स्रोत छ भनेर म उन्मुक्त लिन चाहन्न, डेफिनेटली स्रोत सीमित छ, तर हामी असीमित चाहिँ के छ भने साहसका साथ अगाडि हिँडेछौँ र यो कुरा हामी भन्न पनि सकिरहेको छैनौँ। र यो अदालतको एउटा एपिसोड म सुनाइदिन्छु। आज सर्वोच्च अदालतका 20 जना न्यायाधीशको कुरा म सुनाउँछु तपाईँलाई। उहाँहरू 10 बजे गोलामा आउनुहुन्छ, घरबाट 9 साढे 9 बजे हिँड्नुहुन्छ होला, 10 बजे गोलामा आउनुहुन्छ, आउन पाए गोला टिप्नुहुन्छ 15-20 मिनट जति, त्यसपछि हाम्रो आधी घन्टामा ब्रेक भइसक्छ, अनि उहाँहरू आदेशहरू लेख्न थाल्छ। 11 बजे सार्प हामी बेन्चमा बस्छौँ। हामी 5 बजे सिद्धेर 6 बजीसम्म आदेशहरू तयार गर्छौँ। 6 बजेदेखि भारी बोकेर घरमा गएको न्यायाधीशहरू कोही पनि 12 बजीभन्दा अगाडि सुत्नै सक्दैन। 60 वर्ष नाघेका न्यायाधीशहरू तपाईँको दिनको 16 घन्टा 18 घन्टा काम गर्छन्। सबले मलाई भन्नुहुन्छ उहाँले, श्रीमान तपाईँलाई श्राप लाग्छ, तपाईँ मेरो हाड खियो, मेरो नसाको समस्या छ, मेरो गर्दन यस्तो भयो, मेरो यहाँ समस्या, अरूको आफ्नै समस्या भइसकेको त के कुरा गर्ने होइन। तर पनि के छ भने यो कुराहरूलाई देखायो भने यस बापत हामीले केही ल्याएको छैन। राज्यले हामीलाई त्यो यस्तो न्यायको यत्रो ठुलो जिम्मेदारी सुम्पेपछि पनि हामीले कुनै कुराबाट हामीले उन्मुक्ति लिनु हुँदैन, बहाना बनाउँदैन भन्ने ठाउँमा हामी सबै एकजुट र एउटै भोइसमा हामीले एउटा प्रयत्न गरेको। खालि के मात्र हो भनेदेखि कि तपाईँहरूले हाम्रा कुरा चाहिँ के छ भने जनतासँग पुर्याइदिने हामीसँग अरू नभएको खालि राज्यको चौथो अङ्ग मात्रै छ। त्यसमा हाम्रो भरोसा पनि छ र त्यसमा हाम्रो चाहिँ के छ भनेदेखि विश्वास पनि छ। र त्यही भरोसा र विश्वासको तपाईँको सन्दर्भमा आज तपाईँहरूसँग भेट्ने एउटा सुयोग मिलेको छ र यसलाई निरन्तरता दिने मैले पहिला पनि कालिकाजीलाई मैले भनेको थिएँ, उहाँ एकदम डाइनामिक हुनुहुन्छ, नेतृत्व उहाँको एकदम सबल छ, सधैँ एकदम एक्टिभ, केही गरौँ गरौँ भन्नुहुन्छ, हामीलाई नारो उकासिरहनुहुन्छ, साथीहरूलाई पनि समेटिरहनुहुन्छ। मैले सबै साथीहरू चिनेकै छु, मिडियाका साथीहरू पनि, र उहाँलाईसँग भनेर पनि मसँग कतिवटा 4-5वटा कार्यक्रममा बसिसकेको छु मेरो आफ्नै। तर यही न्यायिक तथा संवैधानिक पत्रकार मञ्च र चाहिँ के छ भने हाम्रो बिचकोमा चाहिँ सायद यो दोस्रो हो कि तेस्रो हो। अब म प्रधान न्यायाधीश भइसकेपछि यति कुरा हो। यसपछिको एउटै मात्रै कुरा म तपाईँहरूलाई गराउन चाहन्छु कि जानकारी गराउन चाहन्छु कि यो सब किन के को लागि गरे हो, फगत के हाम्रो चाहिँ के छ भने नियुक्ति र हामीले जिम्मेदारी लिएको कारण होइन। हामी के हो, यो देशमा हामी न्यायको अनुभूत हामीले अथक प्रयत्न गर्न सक्छौँ भन्ने विश्वासले हिँड्यौँ। हामी आज पनि न्यायको अनुभूत गराउन सक्छौँ भन्ने पवित्र उद्देश्य लिएरै हामी हिँडेको हो र त्यसमा हामीलाई जति सफलता मिलेको छ त्यही सफलताको चाहिँ पृष्ठभूमिमा हामी अरू पनि सफलताहरूतर्फ चाहिँ के छ भनेदेखि बढ्न सक्दछौँ भन्ने अर्को हाम्रो चाहिँ अटल विश्वास रहेको छ। अन्त्यमा साथीहरू म यति भन्छु कि हामी ट्रान्सपरेन्ट छौँ। तपाईँहरू ट्रान्सपरेन्ट भने मिडिया झन् सहयोगी हुन्छ भने योभन्दा अगाडिको त्यही पुस 4 कुनै साथीहरूले भन्नुभएको थियो। एक्चुअली हामी ट्रान्सपरेन्टै छौँ, हामी छोपछाप गरेर केही पनि गरेका छैनौँ। अदालत त के खुला इजलास हो, तपाईँले आउनुहुन्छ, सुन्नुहुन्छ, कानुन व्यवसाय हुन्छ हो, त्यहाँभित्र हाम्रो सबै कुरा चाहिँ व्यवस्थित हामीले गर्न नसकेको होला, बहसको व्यवस्थापन गर्न नसकेको होला, पेशीको व्यवस्थापन गर्न नसकेको होला, त्यहाँ कमी कमजोरी हुनसक्छ, तर हामी अहोरात्रै लागेको हो त्यसमा। र लास्टमा म यति भन्छु, तपाईँहरूलाई प्रिय के हुन्छ, तपाईँहरूलाई सेन्सेसनको हुन्छ। कुनै न्युजहरू सेन्सेसन हुँदाखेरि तपाईँहरूको वाह वाह पाउने जुन हुन्छ नि, त्यो फेरि के हुँदो रहेछ भने नेगेटिभ म्यासेज चाहिँ सम्प्रेषण गर्यो भने सेन्सेसन बढी हुने रहेछ। अब हेर्नुहोस्, म तपाईँलाई एउटा घटना भनेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु कि मलाई समस्या के थियो भने मेरो जति पनि सर्वोच्च अदालतका न्यायाधीशहरू जानुभयो, उहाँहरू निरीक्षणमा जानुहुन्छ, नेपालगञ्ज जानुहुन्छ, सुर्खेत जानुहुन्छ, कर्णाली जानुहुन्छ, अनि उहाँले भने 2 वर्ष नाग्ने मुद्दालाई चाहिँ जिरोमा ल्याउनु पर्यो, श्रीमान, त्यहाँ सुर्खेतमा 4जना न्यायाधीशहरू हुनुहुन्छ, 3जना न्यायाधीशले त्यो मुद्दा नहेर्ने भन्नुहुन्छ, अनि एकजना मात्रै न्यायाधीश हुनुहुन्छ, अरू न्यायाधीशहरू पठाउनु पर्यो। त्यो मुद्दा के छ, एकदमै सेन्सिटिभ छ, यति धेरै सेन्सिटिभ। अनि मैले भने चाहिँ के छ भनेदेखि कुनै न्यायाधीशहरूलाई मैले भने, क्याडरको न्यायाधीशलाई मैले एटेम्प्ट गरेँ, फेरि बारबाट जानुभएका न्यायाधीशहरूलाई पनि मैले गरेँ। कसले सक्छ मलाई आफैलाई पनि जाँच्नु थियो, परीक्षण गर्नु थियो। अनि मैले धेरै हिसाबले गरेँ। कोही न्यायाधीशलाई मैले भने तपाईँ जानुहोस्, यो मुद्दा चाहिँ कानुन व्यवसाय हटाउन खोज्नु होला, उहाँले हटाउनु खोज्नु, जो न्यायाधीशले अब बिरामी भएर हटाउन खोज्नुहुन्छ तपाईँलाई 6 दिन 7 दिन लाग्छ सुनवाई गर्ने होला, यो मुद्दाको चाहिँ संवेदनशीलता यस्तो छ, तपाईँहरू एकदम बेन्चमा बसेर आफ्नो हिसाबले हुनुहुन्छ नि, यो मुद्दाकोले देशमा कुनै तरङ्ग नल्याओस्, त्यसकारण तपाईँहरू बेन्चमा बस्दाखेरि अरू मुद्दाभन्दा धेरै गम्भीर र संवेदनशील भएर बस्नुपर्ने हुन्छ। तपाईँ आज त्यो मुद्दामा कानुन व्यवसायीले रोक्न खोज्नुभयो भने जो कानुन व्यवसायी बिरामी भएर आउनु सक्छ उहाँलाई तपाईँ भोलि पर्सि सन्चो भएर आउनुहोस्, यो 7 दिन लाग्छ भन्नुहोस् त कन्टिन्यू गर्नुहोस् भने। अब त्यहाँबाट हामीले पठायौँ, बडो मैले मुस्किलले चाहिँ के छ भने अर्को ठाउँबाट, अर्को क्षेत्रबाट, त्यो क्षेत्रबाट होइन अर्को क्षेत्रबाट न्यायाधीशलाई मैले त्यहाँ पठाएँ। ती न्यायाधीशले 7 दिन 8 दिन सुनवाई गरेर तपाईँको फैसला गरे। अनि त्यो फैसला तपाईँको चाहिँ के छ उनले गरे, सिद्ध्याए, उनले गरे कानुन बमोजिम गरे, त्यहाँ कसैले कसैलाई हस्तक्षेप गरेको छैन, हाइकोर्टबाट गरे फैसला हो त्यहाँ सुर्खेतबाट। अब यहाँ के हो, तिनकुनेमा फेरि अर्को नाटक मकचन भयो। हेर्नुहोस्, यस्तो टेरर क्रिएट भयो कि मान्छेको फोटो राखेर चाहिँ ती मान्छेहरूलाई चाहिँ अपराधीको रूपमा प्रस्तुत गरियो। अनि त्यसपछि घर परिवार मान्छे सबै टेररमा। मैले यहीँनिर तपाईँहरू जस्तो चाहिँ मेरो राज्यको चौथो अङ्गको चाहिँ सहयोगी मित्रहरू मैले बडो निहालेर हेरेँ, तर मैले पाउन सकिनँ। मेरो लागि त्यो के थियो, दुःखद क्षण थियो। मैले त्यो न्यायाधीशको घर परिवार र न्यायाधीशहरू सबै आतङ्कित भयो, धेरैजना ऊ भयो, जिउँदै मार्छौँ जलाउँछौँ भन्ने कुराहरू थियो। तिनकुने फोटो समेत न्यायाधीशका फोटो राख्यो 3 दिन 4 दिनसम्म है। मैले मिडियालाई बडो निहालेँ, मिडियाले हामीलाई कहाँनिर मद्दत गरिदिन सक्दछ। कानुन बमोजिम एउटा न्यायाधीशले बेन्चमा फैसला गरिदिँदा पनि परिवेश हाम्रो यति चाहिँ भयावह र डरलाग्दो हुँदा पनि अब हामीले कहाँबाट गर्ने ल, सरकारलाई भन्ने कुरा भएन, अरूलाई भन्ने कुरा भएन। अनि आफैले चाहिँ के छन् सुरक्षा संयन्त्रको जहाँ हाम्रो त्यो प्रशासनको क्षेत्रबाट भन्ने थियो त्यतिलाई कोसिस गऱ्यौँ र अनि हामीले अब न्यायाधीशहरूलाई पनि सबै ठाउँ न्यायाधीशहरू डराउन थाले। अब डराउनु पर्ने अवस्था छ, हामी भौतिक कारवाही गर्छौँ, हामी घरमा जान्छौँ, परिवारका मान्छे डराउने। अनि तपाईँहरूलाई अर्को एउटा कुरा भन्छु यससँग जोडेर, न्याय गर्नलाई के चाहिन्छ, त्यो एउटा वातावरण चाहिन्छ। त्यो वातावरण चाहिँ के छ भनेदेखि कुनै बेला विषाक्त हुन थाल्यो, बिग्रन थाल्यो, भत्कन थाल्यो भनेदेखि तपाईँ राज्यका चौथो अङ्गको मानिसहरूले, साथीहरूले, म अरूले हामी सक्दैनौँ, तपाईँहरूसँग जनतासम्म जान सक्ने तपाईँको अझै शक्ति छ। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँले हाम्रो न्यायिक वातावरणलाई बनाइदिनु भनेदेखि म के हुने चाहिँ तपाईँहरूसँग आभारी सधैँभरि हुनुपर्ने हुन्छ। म र म हुन्छु पनि, र म त्यसको अपेक्षा पनि गर्दछु। यो मेरो लेजिटिमेट एक्सपेक्टेसन पनि हो फेरि तपाईँहरूसँग। त्यसैले गर्दाखेरि चाहिँ के छ भनेदेखि अन्त्यमा तपाईँलाई यति कुरा मैले भन्दिनँ भन्दा भन्दै पनि अब मैले अब चाहिँ के थियो यति सुनाएँ। अब तर म तपाईँहरूसँग मैले यति सुनाउँदै गर्दा पनि जति कुरामा हाम्रो तिलप्रसाद श्रीमानले अहिले त्यो डेटाहरू प्रस्तुत गर्नुभयो, त्यो डेटाहरू प्रस्तुत गर्दा हामीलाई जति उपलब्धि सफलता मिलेको छ, तपाईँहरू प्रेस मिडियाका साथ सञ्चारकर्मी साथीहरूको हामीलाई सद्भाव छ, हाम्रो कानुन व्यवसाय पनि एकदमै सद्भाव छ, कर्मचारीहरू पनि अहोरात्र खटेर गर्नुभएको, न्यायाधीशको त कुरै छोडिदिउँ। मैले यो हिसाबले हामीले यति सफलता गरेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो न्यायालय जुन छ, न्यायालयमा एउटा हामी साँच्चीकै भरोसा र विश्वासको एउटा त्यो एउटा केन्द्र बनाउने हामी लागेका छौँ। यस निम्ति यहाँहरूको चाहिँ के छ भने सहयोग अपेक्षित छ र मैले पाउँछु भन्ने विश्वास पनि छ। र तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि, विशेष गरेर पत्रकार साथीहरूको लागि म फेरि पनि चाँडै भेट्ने तपाईँहरूसँग बाचा गर्दै कालिकाजीलाई पनि यो भन्दै म तपाईँहरूसँग बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।